आज कुशे औँसी, बुबाको मुख हेर्ने दिन। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको आज हिन्दू र लिम्बू परम्परा अनुसार अन्त्येष्टि हुने।
Good morning.
अन्त्येष्टि अघि शवयात्रा हुने। आज देशभर शोक बिदा। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति प्रदर्शन। तीन दललाई अध्यक्षको आग्रह, राज संस्थालाई अभिभावकीय संस्था स्वीकार्नुहोस्। बलात्कार आरोप लागेका सिद्ध बाबालाई सुनसरी जिल्ला अदालतले दियो सफाई। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित पूर्व सांसद ढाका कुमार श्रेष्ठको नियतमा प्रश्न। प्रमाण छ भन्छन् तर पार्टीलाई बुझाउँदैनन्। केन्द्रीय सदस्य मोहनजङ थापामाथि छानबिन सुरु। खाडीका चार बाहेक अरू मुलुकमा घरेलु कामदार खुल्ला गर्न सरकार सकारात्मक। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक, गणित, विज्ञान र कम्प्युटर अंग्रेजीमै पढाउनु पर्ने प्रस्ताव। सरकारी शिक्षकलाई एक वर्ष परीक्षणकालमा राख्ने, शिक्षक हुन स्नातक पास हुनै पर्ने। त्यस्तै विद्यालय कर्मचारीले एकमुष्ट रकम लिएर जागिर छान्न सक्ने। एसई हटाउने प्रस्ताव। बोर्ड परीक्षा 12 कक्षामा 8सम्म स्थानीय तहले लिने। जातीय र धार्मिक दङ्गा फैलाउनेलाई गोली हान्ने मधेसका मुख्यमन्त्रीको चेतावनी। नाडा अटो सो 10.5%मै अटो लोन दिँदै नबिल र ग्लोबल आइएमएफ ब्याङ्क। पुटिन र किम बीच भयो 2 घण्टा कुराकानी। लिबियामा बाढीका कारण मृत हुनेको संख्या 5300 पुग्यो। जुलाईमा भारतको औद्योगिक उत्पादन 5.7 प्रतिशतले वृद्धि। स्पेनमा रुसी प्राकृतिक ग्यासको आयात एक वर्षमा दोब्बर।